हिजो बिहान बन्दको समयमा पक्राउ परेका भाजपाका 5 जना कार्यकर्ताहरूलाई आज अपराह्न 4 बजे दार्जिलिङ जिल्ला अदालतबाट रिहा गरिएको छ भने दार्जिलिङ बीजेपी कार्यकर्ताहरूको गिरफ्तारी र स्थानीय पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले 12 घण्टाको राज्यव्यापी हडताललाई समर्थन नगरेकोमा असन्तुष्टि देखाएको छ भने उनीहरू नारीको पक्षमा नरहेको साथै स्थानीय पार्टीको मुखौटा लगाएर टिएमसी रहेको पनि बीजेपीद्वारा बताएका छन्। हेर्दै गर्नुहोस् यसै विषयको तयार पारेको यो खबर।
नमस्कार। आज यो क्लिपको माध्यममा म सबै जनतालाई एउटै आह्वान गर्न चाहन्छु कि हेर्नुहोस्, एकतर्फ छ बलात्कार गर्ने अनि बलात्कारीहरूलाई संरक्षण दिने पार्टी, जसले लट्ठी देखाएर दोकान जबरजस्ती खोलाउने कार्य हिजो गर्यो, अनि एकतर्फ छ हामी जसले बलात्कारीलाई सजाय होस् भनेर हामी सडकमा ओर्लिएको मान्छेहरू, अनि हामीले हात जोडेर सबैलाई निवेदन गरेर चाहिँ दोकान बन्द गर्नु लगायो। अब यो जनताको हातमा छ कि तपाईँहरूले कसको हात चाहिँ थाम्ने हो, कुन चाहिँ पार्टीको हात थाम्ने हो। Now the ball is in the people's court. अब यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ कि कसलाई चाहिँ तपाईँहरूले साथ दिने हो।
हजुर हजुर, तपाईँमा असन्तुष्टि होइन, डिसेटिस्फ्याक्सन त छँदैछ होइन, तपाईँलाई यो डिटेन गर्यो है, अब तपाईँले जनतालाई पनि थोपिदिनु भयो है, अब तपाईँको त्यसको प्रति अब हुन्छ नि रिप्लाईहरू चाहिँ कस्तो हुन जान्छ होला यो त अब फर्दर प्रोग्राम्सहरू?
Thank you. I feel कि हामीले त्यस्तो डरलाग्दो केही रिप्लाई दिनु पर्दैन। यसको रिप्लाई चाहिँ जनताले नै एकदम स्पष्ट रूपमा यो आउने समयमा डेफिनेटली दिनेछ। त्यसको लागि चाहिँ हामी एकदम we are एकदम कन्फिडेन्ट कि जनताले यसको रिप्लाई दिनेछ। Very soon they'll get a reply.
धन्यवाद।
अब तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हिजो है जुन हाम्रो बन्द डाकिएको थियो राज्यव्यापी, र त्यसमा हामी बिहानदेखि नै निक्लेर हामी सबलाई अपिल गर्ने काम गरिरहेको थियौँ। जस्तो यहाँ मोटर स्ट्यान्डदेखि स्टार्ट गरेर सबै चालकको काउन्टरहरू, सङ्घ संस्था र चालक दाजुभाइ र दोकान दोकानमा हामी नमस्ते गर्दै अपिल पत्र बाँड्दै गएको थियौँ हो। त्यहाँबाट हामी गएर एक राउन्ड गएर हामी स्टेसन भएर चौरस्ता पुगेर हामी तुङसुङमा चिया खाएर, चिया बिस्किट खाएर फेरि हामी फर्किँदा त्यहाँ जुन साङ्ग्रिला छ अहिले त्यसको मुनिपट्टि त्यहाँ हामी आइपुग्दा हाम्रोलाई पक्रिने काम भयो, एरेस्ट गर्ने काम भयो। तर त्यसमा हामीले केही पनि गरेको थियौँ, कसैको सटरहरू पनि गरेको थियौँ होइन, कसैलाई जबरजस्ती कसैलाई सबलाई हामीले नमस्ते गर्दै र त्यो हाम्रो अपिल मानेर हाम्रो सबै व्यवसाय दाजुभाइ दिदीबहिनीले सबले समर्थन जनाएर उहाँहरूले बन्द गरेकै हो होइन, बन्द गरेकै थियो। र पछि उहाँहरूको इच्छा विरुद्ध यहाँ प्रिकेटिङ भयो, खोलिने प्रिकेटिङ भयो। सधैँ स्ट्राइकतिर बन्द हुने प्रिकेटिङ हुन्छ, यसमा चाहिँ खोलिने प्रिकेटिङ हो। त्यसमा पुलिस स्वयं, टिएमसी अनि प्रजातान्त्रिक मोर्चा तीन दल भएर यहाँ खोल्ने उ भयो। उहाँलाई रोजीरोटीको एकदम वास्ता दिएर, धमास दिएर खोल खोल भनेर खोल्ने काम भयो होइन। त्यहाँ हामीले सबै सोसियल मिडियामा देखिरहेको छौँ। हामीले अपिल गर्दै जाँदा जनताहरूले, दोकानेहरूले, व्यवसाय दिदीबहिनीले भन्यो होइन यो त एकदम राम्रो पहल हो, बन्द गर्नै पर्छ होइन, हुनुपर्छ, हामी बन्द गर्छौँ भन्यो। तर पछि उहाँहरू गएर खोल्यो र जनताले सबै यहाँ जुन हाम्रो मेडिकल कलेज होइन, हस्पिटल आरजीकरमा जुन घटना भएको थियो डक्टरको, त्यसमा समर्थन दिएर त्यहाँको भिक्टिमहरूलाई समर्थन दिएर जो सजाय पाउनुपर्ने भन्ने उहाँहरूको टेकलाई चाहिँ हामीलाई बन्द उहाँहरूले समर्थन दियो। तर उहाँहरूले खोलाएर चाहिँ त्यो उहाँहरू रेप र भिक्टिम जुन मर्डर भयो त्यसको समर्थनमा उहाँहरूले खोलायो। हामीले विरुद्धमा बन्द गरिदिएको, उहाँहरूले त्यसको समर्थनमा खोलायो। र हामी उहाँहरूको जनताको आवाजलाई बुलन्द गर्दै हामी जुन सिएमको पद छ, जुन गरिमाई पद छ होइन, त्यहाँबाट पद त्याग गर्ने हाम्रो टेक छ। यति भन्दै नमस्कार।
यो एउटा के भने भारतीय जनता पार्टीको तर्फबाट 12 घन्टे बन्द एउटा जनतालाई हामीले आह्वान गरेका थियौँ। त्यो आह्वानले देखेर जनताले रेस्पोन्स दिए पछाडि जुन प्रकारले जनताले त्यसलाई समर्थन गरेर होइन बलात्कारीहरूलाई सजाय हुनैपर्छ अनि यस्तो बलात्कार, यस्तो हत्या हुनु हुँदैन भनेर जुन जनताले समर्थन दिएको थियो, त्यो देखेर यहाँका तृणमूलका वास्तविक बीजेपीएम भन्न मिल्दैन, यहाँ रिजनल पार्टी भन्न मिल्दैन। उनीहरू यहाँको जनतालाई मूर्ख बनाउन बीजेपीएमका झन्डा देखाउँछन्, तर टिएमसीका असली बलात्कारीको संरक्षण गर्न चाहने, बलात्कारीलाई बचाउन चाहने र त्यसकारण यो बन्द हुनु हुँदैन भन्ने यो जबरजस्ती लात घुस्सा देखाएर हो कि पुलिस प्रशासनलाई पनि दबावमा पारेर जुन प्रकारले यो अनावश्यक र एउटा अनैतिक है एउटा भनौँ हाम्रो निर्दोष कार्यकर्ताहरूलाई पक्रिँदै एउटा झुटो है एउटा आरोपमा धम्काई डराई धम्कायो इत्यादि भन्ने कुरामा जुन पक्रेर एउटा रातभरि एउटा केस लगाउने काम भयो र रातभरि डिटेन गर्ने काम भयो, यसलाई हामी भत्सर्ना गर्छौँ। सबैले यो कुराको भत्सर्ना गर्नुपर्छ, किन यो एउटा एकपक्षीय भयो। वास्तवमा जसले जनतालाई धम्काइदियो त्यो स्पष्ट खिचिएको मिडियाहरूमा सुन्ने मान्छेहरू छन् कि दोकान खोलिनस् भने तिमीहरूको ट्रेड लाइसेन्स पनि हामी क्यान्सल गरिदिन्छौँ, आज दोकान खोलिनस् भने तैँले फ्युचरमा कुनै दिन पनि दोकान खोल्नु पाउने छैनस्। यस्तो प्रकारले धम्की दिएर बीजेपीएमको केटाहरूले हिजो बन्द विरोध गरेर है, बन्दको विरोध गरेर अधिवक्ताले भन्नुहुन्छ। कुरा चाहिँ के हो भने यति हो, जुन
हजुर हजुर, यस सन्दर्भमा नि जस्तो तपाईँहरूले
केस दिएको छ, अब यहाँनिर त नन बेलेबल केस कुनै त्यस्तो घटना घटेर त भएको होइन है। र त्यसले गर्दाखेरि जुन केस दियो त्यो केसमा सबभन्दा पहिला त पुलिसले एउटा इन्फर्मेसन दिनुपर्ने, नोटिस दिनुपर्ने। बीएनएसएस 35 को सेक्सन अन्तर्गत एउटा नोटिस दिनुपर्ने है आरोपीहरूलाई कि तिमीहरूको यो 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 सेक्सनमा केस एफआइआर भएको छ, तिमीहरूले बेल देऊ भनेर, होइन, सरेन्डर गर कि एन्टिसिपेटरी बेल। कुनै नोटिस छैन, जानकारी केही पनि छैन, सर्टै पक्रिँदै हुलेर डिटेन गरिदियो। अब प्रिभेन्टिभ डिटेन्सन हो भने पनि एउटा कुरा थियो, तर यहाँ त केस दिइरहेको छ होइन।
हजुर
यो यस्तो प्रकारले सोची सम्झी यहाँनिर कार्यकर्ताहरूलाई अन्याय गर्ने काम गरेको छ।
हजुर हजुर, तपाईँको जस्तो वक्तव्यबाट है यो अन्याय भयो, जबरजस्ती पक्रियो है, के भन्छ तिनीहरूलाई जबरजस्ती अब हुन्छ नि तपाईँहरूलाई दबाएको, तपाईँहरूको भोइसेसहरूलाई दबाएको, अब यसको विरुद्ध चाहिँ तपाईँहरूले प्रत्युत्तर दिनुहुने कि अब के कसो प्रोग्राम लगाएको?
हेर्नुहोस्, यो जुन प्रकारले जति उहाँहरूले अत्याचार गर्छ, उनीहरूले सम्झिँदा होला अत्याचार गरेर आन्दोलन दबाउँछ। यो भुल र गल्ती, भुल भ्रममा उनीहरू नबस्नु है। जनता अलरेडी आक्रोशित छ, भुप्रो एकदमै रापिलो छ, हो कि? केवल कारण जुन प्रकारले आज हाम्रो दार्जिलिङभरि नै जनता, दोकानपाट राख्ने व्यावसायिक सङ्गठन, व्यापारी वर्ग, श्रमिक वर्ग, चालक वर्ग सबैले समर्थन दिए, जनाए। उहाँहरू सबैलाई हामी भारतीय जनता पार्टी जिल्ला कमिटी हामी मुरीमुरी आभार प्रकट गर्छौँ। तपाईँहरूको सहयोगले आज एउटा बलात्कार भएर, बलात्कृत भएर कठोर अनि निर्ममतापूर्वक हत्या गरिएकी है एउटा भिक्टिम चेलीले उसको आत्माले शान्ति पाओस् अनि उसलाई यसरी हत्या गर्ने, बलात्कार गर्नेले मृत्युदण्ड पाउनुपर्छ भन्ने सन्देश सँगसँगै यो टिएमसी को शासनले यस्ता हत्यारा र बलात्कार गर्ने अपराधीहरूलाई जुन संरक्षण दिइरहेको छ है, यस्तो सरकार चाहिँ पश्चिम बङ्गालबाट र पहाडबाट हट्नुपर्छ अनि टिएमसी जस्तो सरकारलाई लाई शिरमा राख्न चाहने र पहाडमा पनि चेलीबेटीको बलात्कार हुनुपर्छ भन्ने चाहने यस्ता राजनैतिक पार्टीका नेतृवृन्दहरू पनि आज हामीले पहाडमा देख्यौँ। यो धिक्कार छ, यो सबैको लागि पहाडवासीलाई नै एउटा के अरे लज्जास्पद र एउटा अपमानजनक विषय म ठान्छु। म सम्पूर्ण को तर्फबाट सम्पूर्ण पहाडवासीलाई नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। दोकान पसलेहरूको विरोध जनाउने जुन अधिकार थियो त्यसको पनि उनीहरूले हनन गर्यो। उनीहरूलाई चाहिँ त्यो कानुन यो पुलिस प्रशासनले कुनै कारवाही नगर्ने अनि हात जोडेर अपिल गर्ने पार्टीको कार्यकर्ताहरूलाई चाहिँ पक्रेर थुना हाल्ने, यो प्रकारको अन्याय है, यो सम्पूर्ण जनताले नै यसको विरोध, यसको भर्त्सना गर्छ, मलाई याद छ। र आज जसरी हाम्रो भाइहरूलाई हामीले कानुनी प्रक्रियाबाट हामीले उहाँहरूलाई बेल गरेर बाहिर निकाल्यौँ। यसको लागि जतिजना हाम्रो भाइहरू हुनुहुन्छ, दार्जिलिङको बीजेपीका कार्यकर्ताहरू, युवा मोर्चाका, नारी महिला मोर्चाका दिदीबहिनीहरू, सँगसँगै अन्य सबै मण्डल, वरिपरिका मण्डल कार्यकर्ताहरूले जे जति सघाउ पुर्याउनु भयो, सहानुभूति जताउनु भयो, एकबद्धता देखाउनु भयो, उहाँहरू सबैलाई म व्यक्तिगत तर्फबाट, यो डिस्ट्रिक्ट कमिटीको तर्फबाट मुरी मुरी आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबै यस्तो अन्याय र अत्याचारमा यसरी एक भएर नै अगाडि बढ्नुपर्छ। सङ्घर्ष यो ममता सरकारको अत्याचारको यो अराजकताको शासनमा हाम्रो सङ्घर्ष है टड्कारो छ अनि हामी यो सङ्घर्षलाई अगाडि बढाएर नै जान्छौँ अनि हामी मुकाममा पुग्छै पुग्छौँ। यस्तो होइन, किनभने यो अगावै यो 2 तारिक 29 तारिकको थियो। 29 तारिकबाट यसलाई केही कारणले 2 तारिक सारिएको मात्रै हो। यसमा दबाव केही छैन। जुन प्रकारले भारतीय जनता पार्टीलाई आज पश्चिम बङ्गाल सरकारले जुन प्रकारले अत्याचार गर्दैछ, अन्याय गर्दैछ, यसले झन जन आक्रोश बढ्दैछ। हिजोको घटनाले जुन प्रकारले लात घुसी हिर्काएर, सटरहरू हिर्काएर जबरजस्ती खोल्ने जुन चाहिँ कुरा भने आज तपाईँले सोसियल मिडियामा देख्नु हुँदैछ, जनताले ओपनली बजारमा कुरा गर्दैछ। पुरा यो एउटा जनआक्रोशको आगो सल्किँदा, डढेलो सल्किँदैछ पहाडमा। यसले गर्दा हामी भारतीय जनता पार्टी अझै जनता यसरी सचेत भएर सडकमा आउने तत्परता देखाएको देख्दा हामी त अझ खुसी साथ हामी हाम्रो आन्दोलनलाई अझै तीव्र गतिमा अगाडि बढाएर लानेछौँ।
तपाईँहरूको पार्टी जो 5 जना आज रिहाई भयो नि है, उहाँहरूलाई चाहिँ आज त जमानत भयो है, उहाँहरूलाई कस्तो केस, अब केस लगायो कि कुन कुन धारा लगायो?
हेर्नुहोस्, जुन केस लगाइएको छ, अब हेर्नुहोस्, अब उहाँहरूले केही पनि अर्डर केही छैन सरकारबाट, न 144 को अर्डर प्रमुलगेट भयो, न केही अर्डर भयो, कुनै अर्डर भायोलेट पनि छैन। हेर्नुहोस्, होइन, सेक्सन कुनै अर्डर भायोलेसन गरेको कुनै एउटा के अरे कारणै पनि छैन, किनभने अर्डरै थिएन।
कुनै केस पनि लगाएको छैन।
त के कारणमा अब केस लाउनु भन्दाखेरि यस विषयमा जबरजस्ती यो के भने एउटा यो भिक्टिम गर्नलाई नै, भिक्टिमाइज गर्नलाई नै है, भिन्डिक्टिभ नै जानी बुझिकन है यसमाथि एउटा षड्यन्त्र गरेर यिनीहरूलाई केस थोप्ने काम भएको छ। किनभने जुन चाहिँ घटना देखाइएको छ बिहान 7:30 को है, एफआइआर भएको छ 10:30देखि उता हो कि। अब यो 2 मिनट छ, थाना ती हो, घटना ती हो। अब यो 2 मिनटको परिधिमा यो एफआइआर गर्नु कति छ, यति टाइम कसरी भयो? ती छ त दोकाने, यो उहाँहरूले देखाएको इन्सिडेन्ट हो भने लोकेसन त्यहीँ छ, एफआईआर थाना त्यहीँ छ, 2 मिनटको बाटो छैन, किन चाहिँ 10:30 बजी चाहिँ एफआईआर हुन्छ? अनि त्यसबाहेक कुनै पनि अर्डर माइकबाट पनि एनाउन्स गरिएन, प्रचार गरिएन, होइन, वार्निङ कुनै दिइएन। त यो केस विभिन्न सेक्सनहरू किन लगायो? अनि त्यो सेक्सन सम्बन्धी कानुन विषय सम्बन्धी यसमा हाम्रा एउटा ऐन श्रृङ्खलालाई, संवैधानिक मर्यादालाई सम्मान गर्छ पहाडको जनताले, त्यति मात्रै हो। तर जुन दिन यो सरकार, यो प्रशासनको संवैधानिक जुन मर्यादा चाहिँ यो सरकार र प्रशासनले नै कुल्चिन्छ, त्यो दिन सबै यहाँ सम्पूर्ण डावाडोल हुन्छ।
नमस्ते सबैलाई, म रेशमा गुरुङ, गोर्खे चेली। विशेष गरी being a woman, as a woman, it was a very shameful manner होइन। हिजोको दिनमा जुन चाहिँ एउटा चेलीको, एउटा नारीको विषय एकदमै संवेदनशील विषय रहेको थियो। भनौँ है भने एउटा बन्दको अपिल मात्र एउटा राजनीतिक दलले गरिए तापनि तर यो एउटा नारीको विषयलाई लिएर चाहिँ यो एकदमै संवेदनशील विषय रहेको थियो। किनभने हेर्नुहोस्, आज अर्काको छोराछोरीलाई पढ्दाखेरि त त्यो अचानकको पिर खुकुरीले जान्दैन भनेको जस्तै नै अरूलाई अर्काको छोराछोरीलाई पढ्दाखेरि त्यो आफूलाई केही नभएको जस्तै यहाँको हिजोको सत्ताधारी पार्टीको नेतृत्वहरूले गरे। तर जब आफ्नो घरमा पर्छ नि, जुन आमाले चाहिँ आफ्नो छोरीलाई खाइ नखाई 10 नाङ्ग्रा खियाएर पढाएर एउटा डाक्टर बनाउँछु भनेर त्यत्रो स्तरमा त्यो स्थितिमा पुगेर जुन आमाले आफ्नो छोरीलाई गुमाएको थियो नि, म एउटा नारी भएको कारणले गर्दा जुन दुःख अनि पीडा नारीहरूलाई चाहिँ आफ्नै ठाउँमा, आफ्नै घरानामा, आफ्नै जग्गामा पनि नारीहरू सुरक्षित छैन रहेछ भनेर जुन चाहिँ एउटा हिजो एउटा शोक मनाएको थियो, वास्तविकमा हो भने प्रत्येक दोकानपाट गर्नेहरूलाई सबैलाई एउटा हाम्रो छोरी चेली, कसैले छोरी चेली गुमाएको छ, भोलिको दिनमा अरूको त पर्यो, तर भोलिको दिनमा तपाईँ अनि हामीलाई पनि, हाम्रो पनि घरमा छोरी चेलीहरू छन् अनि हाम्रो छोरी चेलीहरूलाई पनि पढ्न जान्छ भनेर ती प्राण गुमाएका ती छोरीहरूको लागि त्यति मात्र कलकत्ताको कुरा छोडिदिउँ न, हिजो अस्ति यहीँ हाम्रै आँगनमै कालेबुङमा पनि, हाम्रै कालिम्पोङमा पनि यस्ता घटनाहरू भए। अनि यस्तोको विषयमा चाहिँ आज हामीले आवाज उठाउनु नपाउने कि यो हामीले हाम्रो यो गणतान्त्रिक यो देशमा रहेर नारीहरूको आवाजलाई पनि बन्द गर्ने यो प्रावधानको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। जुन एउटा हिजोको दिनमा सत्ताधारी पार्टीको नेतृत्वहरू आएर दोकानपाट गर्नेहरूलाई जबरजस्ती धम्का खोल कि खोल पारे अनि आजको दिनमा तिमीहरूले दोकान बन्द गर्यो भनेदेखिलाई सधैँभरिको लागि दोकान बन्द गरिदिन्छु भनेर उहाँहरूलाई जुन चाहिँ एउटा धम्कीपूर्ण उहाँहरूलाई खोल कि खोल पारेर उहाँको सटरहरू ठटाउने काम गरे। यो चाहिँ एउटा म आफै एउटा नारी भएको कारणले गर्दा समग्र पहाड तराई डुवर्स जति पनि हाम्रो गोर्खा नारीहरूको लागि चाहिँ यो एकदमै लज्जास्पद कुरा भएको छ। किनभनेदेखिलाई यो एउटा पार्टीले गरे तापनि, पार्टीले एउटा बन्दको आह्वान गरे तापनि तर यो विषय चाहिँ एउटा नारीहरूको संवेदनशील विषय रहेको कारणले गर्दा प्रत्येक व्यवसायमा मात्र नभएर सम्पूर्ण हामी गोर्खा दाजुभाइहरूले पनि यो कुरालाई बुझ्नुपर्ने थियो। र यो यहाँनिर जिटिए क्षेत्रीय प्रशासनलाई पनि म यही भन्न चाहन्छु कि यहाँनिर चाहिँ इक्वालिटी भन्ने चाहिँ हुनुपर्छ। भोलिको दिनमा हाम्रो नारी छोरी चेलीहरूलाई यसरी हामीले आवाज पनि उठाउनु नपाउने त। अनि आज मात्र होइन, हेर्नुहोस् कि त म सरकारलाई पनि यही भन्न चाहन्छु कि त नारी जातिलाई पनि अब आफ्नो सुरक्षा गर्नको लागि कि त हतियार बोकेर हिँड्ने एउटा प्रावधान दियोस्, कि त दोषीलाई चाहिँ चाँडैभन्दा चाँडै सजाय रहेको होस्। अनि हाम्रो पनि भन्ने चाहिँ यही हो कि हामीले चाहेको पनि यही हो कि दोषीले चाहिँ चाँडैभन्दा चाँडै सजाय पाउनुपर्छ भनेर चाहिँ हामीले एउटा शोक प्रदर्शन पनि गरेका थियौँ अनि हामी यसरी सडकमा उत्रेका थियौँ। तर जब हामी हाम्रो सत्यको लागि बोल्दाखेरि चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ के अरे डिटेन गर्दो रहेछ। त्यति मात्र होइन, रातभरि दिनभरि उहाँहरूलाई यसरी डिटेन गरेर अहिले मात्र उहाँहरूलाई हामीले कोर्टबाट रिहाई गर्न हामीले सफल भएका छौँ। र विशेष गरी हाम्रो जतिजना पनि जनताहरूलाई म धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो अपिललाई सुनिकन उहाँहरूले बन्द गरिदिनु भयो। अनि उहाँहरूले बिहान आएर दोकानपाटहरू एकदमै शान्तिपूर्वक ढङ्गले नै उहाँहरूले बन्द गरिदिनु भयो। यहाँहरू सबैलाई मोरीमोरी म धन्यवाद दिन चाहन्छु। अनि आउनेवाला दिनमा अबको यसको जवाब चाहिँ कसले दिन्छ भन्दाखेरि नि हाम्रो पब्लिकले देखिरहेको छ, हिजोको प्रत्येक फुटेजहरू उहाँहरूकोमा अहिले सोसियल मिडियाको जमानामा पुगिरहेको छ। यसको निर्णय चाहिँ जनता स्वयंले गरिदिनु हुनेछ। आउनेवाला दिनमा यसको मुँहतोड जवाब चाहिँ जनताले नै गरिदिनेछ भन्दै यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र हिजो विशेष गरेर जुन प्रकारको घटना भयो कलकत्तामा है, एउटा नारीमाथि एउटा कोख बलात्कृत भएर पनि निर्ममतापूर्वक हत्या गरेको विरोधमा हिजोको बन्द डाकिएको हो। वास्तवमा यो हामीले राजनीति गर्न खोजेका होइनौँ, यसमा हाम्रो पोलिटिकल इन्ट्रेस्ट केही पनि होइन, तर यहाँ हाम्रो नारी, हाम्रो आमा, हाम्रो चेलीहरू सुरक्षित हुनुपर्छ भन्ने उद्देश्यले सरकारको उदासीन रवैयाको विरुद्धमा हामीले हिजोको बन्द डाकेका हौँ। तर देखिहाल्यौँ हामीले, सम्पूर्ण पहाडले, सम्पूर्ण जनताले देख्यो, बङ्गालभरि नै लगभग भाजपाका 4000 भन्दा बेसी कार्यकर्ताहरू बङ्गाल सरकारले, बङ्गाल प्रशासनले पकडा गरेको छ। र पहाडमा पनि हिजो शान्तिपूर्ण ढङ्गले हाम्रो नेतृत्व, हाम्रो कार्यकर्ताहरूले यहाँको व्यवसायी वर्गलाई हात जोडेर अपिल गर्दै जाँदाखेरि बलजफ्ती यहाँको तथाकथित शान्तिप्रेमीहरू, शान्तिदूतहरूले यहाँको दोकानपाट व्यवसायीहरूलाई धम्कीपूर्ण रवैयामा उहाँहरूले जबरजस्ती खोलाउने प्रयास गरेको छ। हामीलाई थाहा छ जुन प्रकारको घटना भयो, जुन प्रकारको घटना पहाडमा पनि घटिरहेको छ, तपाईँ हाम्रै अगाडि पछाडि पनि यो घटनाहरू घटिरहेछ। कालिम्पोङमा मात्रै हिजो पनि यस्तो घटना घटेको छ। तर यो जम्मै घटनाहरू घट्नु हुँदैन। हाम्रो चेली, हाम्रो छोरी, आमाहरू सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मात्रै होइन, सम्पूर्ण जनताको यो मनसाय हो र चाहना हो नि त। र उनीहरूको सुरक्षाको लागि हामीले गरेका हो नि त। तर आज हेर्नुहोस्, त्यही बलात्कारीहरूको संरक्षणको निम्ति उनीहरू बाटोमा निस्किएर केस पाकेको अधिवक्ता जस्तो मान्छे गुन्डा जस्तो धम्काउँदै, साधारण व्यवसायीहरूलाई धम्काउँदै दोकानपाट खोल्की खोल पार्ने, यो कुन प्रकारको रवैया हो यिनीहरूको? जनताले स्पष्ट देखिसकेको छ। विगतको दिनमा पनि जुन सिलगढी मतिगढमा जुन घटना घटेको थियो, जनतालाई थाहा छ। त्यो घटनामा पनि यिनीहरूले सम्पूर्ण जनताले आफ्नो मर्जीले पहाड तराई डुवर्स बन्द गर्दाखेरि दुष्प्रयास त्यति बेला पनि गरेको हुन्। भनेपछि के जनतालाई थाहा छैन यिनीहरू बलात्कारीको पक्षमा हुन् कि पीडितको पक्षमा हुन्? यिनीहरू त एक्सपोज भइसक्यो। हिजोको जुन प्रकारको घटनाहरू यिनीहरूले गर्दैछ, तपाईँले कालिम्पोङमा देख्नुभयो, मुख छाड्दै थियो शान्तिको दूतहरूले, दोकानेहरूलाई धम्काउँदै थियो, तिमीहरूको दोकान फुटाउँछु, दोकान पाट फुटाउँछु, भोलिदेखि तिमीहरूले व्यापार व्यवसाय गर्नु पाउँदैनस् भन्दै धम्कीपूर्ण तरिकाले यिनीहरूले धम्काइरहेको थियो। तर हेर्नुहोस्, सत्तामा छौँ भन्दै यति साह्रो उम्लिनु चाहिँ राम्रो होइन, किनभने सत्ता भन्ने कुरो, चौकी भन्ने कुरो स्थायी होइन। भोलिको दिन सत्याच्युत भएको दिन आज जुन जनतालाई तिमीहरूले धम्काउँदैछौ, हप्काउँदैछौ, त्यही जनताहरूले तिमीहरूलाई ठिक पार्नेछ। यति कुरा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले पनि राम्रोसँग बुझ्नु। तिमीहरूको धम्कीले यहाँ कोही कोही हल्लिनेवाला छैन। हामीलाई थाहा छ नि के जनतालाई, हामीलाई हाम्रो फन्डामेन्टल राइट्स थाहा छैन के हामीले या कसैले हाम्रो कार्यकर्ताहरूले फोर्सिबली दोकानहरूलाई डाङ डाङ र डुङडुङ गर्दा बन्द गरेको हौँ? जसले बन्द गरे आफ्नो खुसीले गरेको हुन्। तर प्रशासनको आडमा, पुलिस प्रशासनको आडमा शिक्षकहरू, यहाँ दार्जिलिङ कोर्टको वरिष्ठ वकिलहरू गुन्डा जस्तो भएर धम्काइ हिँड्दै थियो। यो कुन प्रकारको रवैया हो? र हिजोको घटनाले जुन प्रकारको घटना भयो, हामी विशेष गरेर व्यवसायीहरूलाई, जनताहरूलाई तपाईँले जुन प्रकारको हिजोको बन्दलाई सहयोग गर्नुभयो, नैतिक रूपमा जुन प्रकारले तपाईँले समर्थन गरिदिनु भयो, त्यसको लागि पार्टीको पक्षबाट हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदछौँ। किनभने यो लडाइँ तपाईँ हामी सम्पूर्णको लागि हो, यो कुनै एउटा पोलिटिकल पार्टीको लागि मात्रै, कुनै एउटा लिडरको लागि गरिएको होइन, यो समग्रतामा तपाईँ र हाम्रो छोरीचेलीको लागि गरिएको हो। र हामी आशा गर्छौँ भविष्यमा यस्तो प्रकारको दुष्कार्यहरूलाई जनताले अवश्य धुत्कारनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र हामी कानुनलाई, देशको संविधानलाई हामी सिरोपर गरेर हिँड्ने हो। हामीले कहिले पनि कानुनको दुरुपयोग गरेका छैनौँ, संविधानलाई आफ्नो हातमा लिएका छैनौँ। किनभने यहाँको शान्ति श्रृङ्खला, कानुन व्यवस्था लथालिङ्ग हुनु हुँदैन, यो व्यवस्थित नै रहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।